The Headliners. The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन अन्तर्क्रियात्मक कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। शनिबार बाहेक हरेक बिहान यही समयमा प्रसारण हुने यो कार्यक्रममा हामी अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौं। आज हामी सरकारको नीति तथा कार्यक्रममा आधारित रहेर कुराकानीको प्रयासमा छौं। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी। कुराकानीका क्रममा तपाई श्रोता पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 0155 41 906मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौ। सरकारले पुनर्निर्माण, स्थानीय निकायको निर्वाचन, संविधान कार्यान्वयन लगायतका विषयलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। केही नयाँ कार्यक्रम समेटिएका छन् भने अधिकांश पुरानैलाई निरन्तरता दिइएको छ। प्रतिपक्षी दलले छोटो समय चल्ने भनिएको सरकारले दीर्घकालीन महत्वका विषय समेटेर कार्यक्रम ल्याएको भनेर आलोचना गरेका छन्। सत्ता साझेदार दलले भने नीति तथा कार्यक्रम उत्कृष्ट रहेको दावी गरेका छन्। आज हामी सरकारको नीति कार्यक्रममा आधारित रहेर कुराकानी गर्दैछौ। हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व मन्त्री राप्रपा वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी। आउनुहोस्, कुराकानी सुरु गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नीति तथा कार्यक्रम कस्तो लाग्यो यहाँलाई? सत्ता साझेदार दलको नेता पनि हुनुहुन्छ।
त्यो नीति तथा कार्यक्रम भनेको अब यो नर्मली यो संसदीय व्यवस्थामा तपाईँको हाम्रो जस्तो व्यवस्थामा एउटा रिचुअल हो के तपाईँको। जस्तो अब बिहान बिहान तपाईँ पूजा गर्नुहुन्छ भने नि बिहान जानुहुन्छ, अब घण्टा बजाउनुहुन्छ, पानी चढाउनुहुन्छ, घण्टा बजाउनुहुन्छ, अनि अक्षता सक्षता हाल्नुहुन्छ, अनि एकछिन चाहिँ आँखा चिम्लेर ध्यान ध्यान गर्नुहुन्छ। हरेक वर्ष त हरेक दिन तपाईँ त्यही गर्नुहुन्छ होइन त?
हजुर हजुर।
यस्तै हो तपाईँको यो नीति तथा कार्यक्रम पनि यो एउटा रिचुअल हो। तपाईँको पोहोर जे थियो झन्डै झन्डै सबै 2014 सालमा जे मैले यसो हेरेको थिएँ, 2014 सालमा जे थियो झन्डै झन्डै सबै त्यही छ। शब्दावलीहरू अलिक फरक छन् अघि, अरू खास फरक छैन। अब सायद तपाईँको जो प्रधानमन्त्री भएपछि गर्ने चाहिँ यही हो। अब त्यो एउटा चाहिँ रिचुअल हो।
अधिकांश पुरानो कार्यक्रममा केही थपघट गर्यो अनि ल्यायो होइन, हाम्रो निरन्तर यही चल्दै आएको छ।
म तपाईँलाई एउटा भन्ने छु, मैले 2014को हेरेको थिएँ, यसो त्यो कम्पेयर गर्नलाई नि उनीहरूले त्यो बेला के भन्नुभएको रहेछ भने एक वर्षमा चुनाव हुन्छ भन्नुभएको रहेछ। अघि न्यून जिरो भ्रष्टाचारको लागि चाहिँ जिरो करप्सन, जिरो टलरेन्स भन्नुभएको रहेछ। अघि फरेन एडमा हामी घटाएर लैजान्छौँ भन्नुभएको छ।
हजुर,
कृषिको चाहिँ अब चाहिँ यो दशकै कृषिको क्रान्तिको दशक भनेर घोषणा गर्नुभएको रहेछ होइन। अनि तपाईँको चाहिँ स्पेसल इकोनोमिक जोन भैरवाको तुरन्त लागू हुन्छ भन्नुभएको रहेछ। प्राइभेट सेक्टरलाई चाहिँ पेट्रोलियम इम्पोर्ट्समा चाहिँ हामी लगानी गर्न दिन्छौँ भन्नुभएको रहेछ। बुढी गण्डकीको काम सुरु नै हुन्छ भन्नुभएको रहेछ। जनताको बिजुली जनतालाई चाहिँ को लगानी भनेर चाहिँ नयाँ प्रोग्राम लन्च हुन्छ भन्नुभएको रहेछ। ट्रान्समिसन डिस्ट्रिब्युसन बिजुलीको चाहिँ अब सेपरेट हुन्छ, छुट्टा छुट्टै हुन्छ भन्नुभएको रहेछ। होइन, काठमाडौँ र मधेस जोड्ने चाहिँ द्रुत राजमार्ग सुरु नै हुन्छ भन्नुभएको रहेछ। अनि एउटा घर, एउटा रुख, एउटा गाउँ, एउटा वन, एउटा सहर, धेरै पार्क भनेर भनेको रहेछ। 46 साल नेपालको 2046 सालपछि एउटा पनि नयाँ पार्क चाहिँ यहाँ काठमाडौँ थपिएको छैन, तपाईँ हामीलाई थाहै छ कि।
त्यतिखेर सायद डाक्टर महत हुनुहुन्थ्यो के अर्थमन्त्री होइन?
उनी को अर्थमन्त्री को भन्दा पनि एउटा सरकारको कुरा गर्छु म तपाईँको, किन अर्थमन्त्रीको कुरा
हजुर हजुर। तर तपाईँले भनेका केही कुरा पनि कार्यान्वयन भएनन् भन्न खोज्नु भयो।
अनि भन्नु तपाईँलाई मैले भन्नु खोजेको एउटा स्कुल, एउटा ई लाइब्रेरी, एउटा स्कुल, एउटा विज्ञान प्रयोगशाला भन्ने नारै थियो। अब एउटा स्कुल कहाँ ई लाइब्रेरी छ, कहाँ विज्ञान प्रयोगशाला छ, भोकेसनल एजुकेसन त्यसरी लागू गर्ने भने त्यो पनि छैन। अम्ब्रेला युनिभर्सिटी निजी युनिभर्सिटी खोल्न दिने भनेको थियो, त्यो पनि कथाको कथाको। राष्ट्रिय बिमा हेल्थ बिमा गर्ने भनेर घोषणै गरेको थियो, त्यो पनि कथाको हो कि। मैले भन्न खोजेको के भने तपाईँको 25 जिल्लामा गरिबहरूलाई आइडेन्टिटी कार्ड बाँड्ने, परिचय पत्र बाँड्ने 25 जिल्लामा भनेको थियो, त्यो पनि कथाको कथाको। भन्नु खोजेको 2014 सालमा पनि एउटा अब कर्मकाण्डी हिसाबले जो भन्नुभयो उहाँहरूले भनियो, 2016 सालमा पनि एउटा कर्मकाण्डी हिसाबले भनिएको छ।
तर हामी फरक परिस्थितिमा उभिएका छौँ डाक्टर साहब त्यति बेला भन्दा अहिले।
अचम्मको कुरो
भूकम्प, नाकाबन्दी लगायत तराई मधेसको आन्दोलन, त्यस पछाडिको यो नीति कार्यक्रम हो नि।
त्यो यथार्थ हो, अब्जेक्टिभ। त्यो पछाडिको नीति कार्यक्रम 14 सालको भन्दा 2014 सालमा पहिलो पेश गरेको भन्दा के फरक छ हेर्नुहोस् त। कृषिमा आत्मनिर्भर भनेर त्यो बेला पनि भनेकै थियो होइन। समाजमा रहेका सामन्तवादका विद्यमान सम्पूर्ण अवशेष अन्त गर्ने भनेर सामन्तवादबाट अब हामी नवसामन्तवादमा गएका छौँ।
खाने कलामा गएका छौँ। संस्थानहरूबाट चाहिँ तपाईँको चाहिँ पेट्रोलियमको कालाबजारी होस् कि खुलेआम अखबारमा आउँछ, तपाईँहरूले अखबारमा इलेक्ट्रोनिक मिडियामा भनिराख्नु भएको छ यसरी कालाबजारी भयो, यो भयो, ऊ भयो भनेर। म त अचम्म लागेको छ नेपालको मिडियाको यत्रो आवाज आउँदाखेरि मन्त्री सन्त्रीले चाहिँ यसको चाहिँ हामी अनुसन्धान गर्छौँ भने तर अनुसन्धान कहाँ अनुसन्धान भयो? कुनै कुनै यस्तो खबरमा चाहिँ नेपाल सरकारको दृष्टिकोण यो हो, यो गलत हो भनेर कहिले नेपाल सरकारबाट स्पष्टीकरण आउन सकेको छैन।
डाक्टर साहब, तपाईँ पनि सत्ता साझेदार दलको वरिष्ठ नेता हुनुहुन्छ, तपाईँहरूसँग पनि सरसल्लाह भयो होला नि यो कार्यक्रमको बारेमा।
तपाईँले अब यो कुरा मलाई यो प्रश्न सोध्नुहुन्छ भन्ने पनि मलाई लागेको थियो। तपाईँले भनेको कुरो पनि ठिक हो। हामी सत्ता साझेदारी दल पनि हौँ। सत्ता साझेदारी दल हुनुको मतलब सत्तामा बसेकाले जे गर्छन् त्यसलाई समर्थन गर्नु भने होइन। अब हाम्रो पार्टीका साथीहरूले के गर्दै हुनुहुन्छ अघि, तर म यो हाम्रो पार्टीकै साथीहरू त्यहाँ भए पनि यो कार्यक्रमको चाहिँ म आलोचना भन्दा पनि अब आलोचना पनि गरेर नहुने स्थिति आइसक्यो नेपालमा। के तपाईँको अब के आलोचना गर्ने? 2 वर्ष गरेको थियो त्यो पनि त्यस्तै हो। अब अहिले गरेको चाहिँ यो पनि लागू हुनेवाला छैन। म त खालि के सानो कुरा भन्नुहोस् तर लागू गरिदिनुहोस् है। यहाँ पनि हरेक
अब स्थानीय निकायको निर्वाचन गर्ने भनेको छ, गर्न चाह्यो भने त हुन्छ होला नि यो वर्ष त।
एक वर्ष अगाडि त उहाँले त एक वर्षमा गर्छ म त ठोकेर भन्नुभएको थियो 2014 सालमा, होइन र भने। अब सिमरामा विशेष आर्थिक क्षेत्र निर्माण गर्ने भनेको छ, काकरभित्ता बुटोल चाहिँ 4 लेन बनाउने भनेको छ, यो काठमाडौँ निजगढको बाटो आफै सुरु गर्ने भनेको त्यो पनि पहिले भनेकै हो। एक सहर एक पहिचान भनेको स्मार्ट सिटी बनाउने, केही स्मार्ट सिटी बनाउनु कस्तो हल्का छ कि केही स्मार्ट सिटी बनाउने, कुन चाहिँ स्मार्ट सिटी भने के हो के हो केही छैन
त्यो बजेटमा होला नि डाक्टर साहब।
होइन। तर तपाईँको भन्नुको मतलब केही स्मार्ट सिटी भन्ने पनि कि दुईटा हुन्छ कि तिनवटा हुन्छ के हुन्छ?
अब केही नयाँ कार्यक्रम आएका छन्,
बेरोजगारीवालाई एउटा कुरा, बेरोजगारीवालाई शैक्षिक दिने भनेर भने त्यो पनि नयाँ कार्यक्रम, त्यो त वास्तवमा भन्नु सबभन्दा पुरानो कार्यक्रम हो त्यो।
त्यही नयाँ कार्यक्रम आएका छन् केही शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिने।
होइन, यहाँ तपाईँको झन्डै झन्डै लाखौँ शैक्षिक प्रमाणपत्र लिएर बसेका छन्, कसलाई दिनुहुन्छ तपाईँ? एउटा कुरो त्यो हो। यो कार्यक्रम चाहिँ म तपाईँलाई यसको इतिहास बताउँछु। यो कार्यक्रम चाहिँ 2040 सालमा प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुँदा, त्यो प्रकाश चन्द्र लोहनी होइन मै हुँ,
हजुर हजुर
प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुँदा त्यो बेलामा पनि स्नातकलाई बेरोजगारी थिए तपाईँको, स्नातकहरू बेरोजगारी थिए।
हजुर,
स्नातक बेरोजगारी हुँदाखेरि एउटा स्नातकलाई सर्टिफिकेटको आधारमा 25,000 रुपियाँ नयाँ लगानी गर्न दिने भनेर चाहिँ घोषणा मैले पनि
तपाईँले पनि गर्न सक्नु भएन कार्यान्वयन होइन?
गरेको थिएँ। सुन्नुहोस् न, गरेको थिएँ। गरेपछि के भयो भने ब्याङ्कहरूले तपाईँले पैसा कहाँबाट दिनुहुन्छ? ब्याङ्किङ सिस्टमबाट दिने होइन,
हजुर हजुर,
ब्याङ्किङ सिस्टमबाट दिने। त्यसैले ब्याङ्कहरूले एक त पहिले मान्दै मानेन है, दोस्रो ल तिमीहरूलाई टुट्टा पर्यो भने नेपाल सरकारले नै पनि त्यसमा चाहिँ रिस्क बेहोर्छ भन्ने कुरासम्म गरिसकेपछि पनि जति गएको थियो त्यो बेलामा हेर्नु हो भनेदेखि जति लोन गएको थियो त्यो लोन सर्टिफिकेटको आधारमा गएको लोनमा अधिकांश लोन पनि तिरेन, त्यो कार्यक्रम यसै फेल भयो कि त फेल भयो।
ए तपाईँले वितरण चाहिँ गर्नुभयो,
केही वितरण भएको पनि फेल भयो। एक त पहिले ब्याङ्कहरूले दिने मानेनन्, सरकारले त्यो बेलामा राष्ट्र ब्याङ्कले र त्यसको लागि त्यसको जोखिम जो छ त्यसको केही चाहिँ हामी पनि सेयर गरिदिन्छौँ भनेर भन्दाखेरि थोर बहुत जति दिएका थिए त्यो लोन पनि फिर्ता भएन तपाईँको। किन त्यो सर्टिफिकेट राखेर दिइसकेपछि अब यहाँ त तपाईँको लाखौँ मान्छे छ सर्टिफिकेट बिए पास गरेर बसेका मान्छेहरू होला। अब तपाईँले दिन थाल्नु भने ब्याङ्कले दिन्छ भन्न थाल्नु भएको छ, ब्याङ्कले दिँदैन, ब्याङ्कले के भन्छ भने नेपाल सरकारले ग्यारेन्टी गर्नु पर्यो मलाई भन्छ, त्यसले तिरेन भने नेपाल सरकारले ग्यारेन्टी भने मतलब आखिर नेपाल सरकारले ग्यारेन्टी गर्ने भने त्यो तिर्ने चान्स चाहिँ तपाईँको घर राखेर यहाँ लोन दिँदाखेरि त मान्छेलाई तिर्न गाह्रो छ, सर्टिफिकेट राखेर दिएपछि तिर्ने चान्स भनेको न्यून हुन्छ तपाईँको। भने मतलब भाषणमा भन्नलाई राम्रो छ यो है, तर मैले चाहिँ यसको मैले आफैले भोगेका हुनाले हेर्नु, म आफै पनि यसमा असफल भयो, आफैले भोगेका हुनाले
तर यसलाई अलिकति नयाँ ढङ्गले अगाडि बढाउन सकियो भने त आर्थिक वृद्धिमा ठूलो योगदान हुन्छ नि।
के नयाँ के यसमा यस्तो काममा के भने तपाईँको
विद्यार्थीलाई तालिम दिएर कुनै एउटा रोजगारीमा सिप विकास गरेर अनि त्यसमा लगानी गर्यो भने के
यसमा के भने यसमा चाहिँ भेन्चर क्यापिटल भन्ने सिस्टम चाहिँ अरू देशहरूमा छ है। कुनै तपाईँको चाहिँ प्रोजेक्ट राम्रो देखियो भने, कुनै सम्भावना राम्रो देखियो भनेर भनेदेखि चाहिँ लगानीकर्ताले आउने, जस्तो इन्डियामा अहिले व्यापक रूपमा बढेर गएको छ यो सानसाना उद्योगहरूमा भेन्चर क्यापिटल आउने भनेर, तर सरकारले ग्यारेन्टी गरेर दिए मलाई मैले चाहिँ देखाएको छैन अघि। अब नेपाल सरकारले उहाँले अब गर्नु भनेर उहाँले गरेर चाहिँ देखाइदिनुहोस्, मेरो त शुभकामना छ है। मेरो यति मात्रै हो तपाईँको।
अर्को चाहिँ
जनताको लगानीमा विद्युत भनेको छ, नेपालले आफै भूपग्रह छोड्ने भनेको छ।
भने एउटा चाहिँ नयाँ कुरो चाहिँ नेपालले आफै भू उपग्रह छोड्ने भनेको छ, ल त्यो पनि राम्रै कुरो गरिदिनु भने त राम्रै हो। तर मैले भन्न खोजेँ जति कुरा यहाँ भनेका छन् नि राम्रा कुराहरू, यो एउटा बिहान तपाईँ पूजा गर्दाखेरि त राम्रैसित पूजा गर्नुहुन्छ नि, घन्टा बजाउनुहुन्छ, यो गर्नुहुन्छ, ऊ गर्नुहुन्छ, त्यो गर्नु तपाईँले पर्यो। त्यसैले केपी ओलीको ठाउँमा चाहिँ प्रचण्ड भएको भए पनि सायद अरू भए पनि जो भए पनि यो कार्यक्रम चाहिँ यस्तै खालका आउने हुन्। यसलाई तपाईँको चाहिँ लागू गर्ने दृढता, यसलाई लागू गर्ने राजनीतिक दृढता छन पनि छैन। र सरकार भनेको अस्थायी सरकार छ नेपालमा हेर्नुहोस् अहिले। र हामीले हाम्रो संविधानबाट अस्थायी सरकारको सुनिश्चितता गरेका छौँ, किनभने समानुपातिको जुन हामीले राख्यौँ नि, समानुपातिको प्रोभिजनले गर्दाखेरि के भनेदेखि चाहिँ कुनै पनि सरकार नेपालमा अब स्थायी हुनेवाला छैन। किन बहुमतको सरकार यहाँ बन्दैन। बहुमतको सरकार नबनेपछि तपाईँको अनि कहिले यसलाई लिने, कहिले यसलाई लिने, कहिले यसलाई खचाल्ने, कहिले यसलाई खचाल्ने, यसमा देशी विदेशीको हस्तक्षेप अब तपाईँको प्रत्यक्ष अप्रत्यक्ष चाहिँ प्रभाव हुने। र हाम्रो संस्कार के हो भनेदेखि तपाईँको 24 घण्टामा 2 ताली 3 ताली 4 ताली पनि हामी रङ बदल्न सक्छौँ भन्ने हुनाले यो अस्थिर सरकारको सुनिश्चितता जस्तो भएको परिवेशमा यो कार्यक्रम यति वर्षको लागि गर्छु, यसो गर्छु, उसो गर्छु, एक दशक यो नयाँ दशक क्रान्तिको विकासको दशक घोषणा गर्छु भनेर भन्दाखेरि त मलाई त कस्तो लाग्यो भने पहिले तपाईँ 1970कोतिर चाहिँ पञ्चायतको बेलामा चाहिँ आर्थिक विकासको दशक भनेर घोषणा गरेको थियो कि तपाईँको, त्यस्तै खालका यी दशक
तपाईँहरूबाट सिकेको त होला नि अहिले पनि।
खै सिकेकै हो कि अब यो त्यहाँ त्यो बेलाका भएका अलिकति ठिक ठिक कुरा पनि सिकिदिए भए त हुन्थ्यो, राजनीतिक कुरा फाले पनि अरू आर्थिक अनुशासनका केही कुराहरू त सिकाए भए हुन्थ्यो, तर त्यो पनि मैले देखिरहेको छैन। र अहिले अस्थायी सरकारको प्रवृत्ति र घुमन्ती लुठा प्रवृत्ति चाहिँ सरकारमा देखिएको छ। अपारदर्शी सरकार छ, गैर जिम्मेवार सरकार छ। प्रेसले भनोस् कि इलेक्ट्रोनिक मिडियाले भनोस् कि जसले जे भनोस्, त्यसको कुनै पनि कुरा खण्डन गर्न पर्दैन। फलानु फलानु चाहिँ ठाउँमा यसरी भ्रष्टाचार हो भनेर लेखेर आउँदाखेरि त्यसको खण्डन छैन। नेपाल सरकार रेस्पोन्सै गर्दैन। यो परिवेशमा तपाईँको यो कार्यक्रम चाहिँ मैले चाहिँ देखेँ के भने एउटा हाम्रो व्यवस्था अन्तर्गत एउटा रिचुअल हो। बिहान बिहान पूजा गरे जस्तो हरेक वर्ष चाहिँ यो बोल्नुपर्ने रिचुअल हो, यो उहाँहरूले बोल्नु भएको छ। खालि मेरो एउटा
अलिकति योभन्दा केही फरक गर्न सकिन्थ्यो तपाईँले भने जस्तै केही अरू?
मैले भने तपाईँको चाहिँ अलिकति सायद केही कन्क्रिट हुन्छ बजेटमा आउले भन्नु होला, केही कन्क्रिट अझ जान सकिन्थ्यो होला, अथवा अलिक स्पेसिफिक के तपाईँको यसो गर्छु भनेर यति महिनामा यसो गर्छु यसो गर्छु भन्ने लक्ष्य केन्द्रित भएर जान सकेको भए केही आशा गर्ने ठाउँ हुन्थ्यो। तर अब एउटा जनरल कुराहरू राम्रो गर्छु म, तपाईँको लागि म असल गर्छु, तपाईँको चाहिँ सेवा गर्छु भनेर भने जस्तै कुरा हो। अब चाहिँ खालि एउटै मात्रै मेरो कुरा के भने 2 वर्षभित्रमा घर भूकम्पको घरहरू बनाउने भनेको छ, त्यो चाहिँ सम्भव छ यदि नेपाल सरकारले चाह्यो भने। जोसुकै सरकारमा रहोस्, तपाईँको ओलीजी रहनुहोस् कि प्रचण्डजी रहनुहोस् कि अथवा अरू कसै रहोस्, यो एउटा कुरालाई चाहिँ अर्को
त्यो गर्नै पर्ने काम पनि भयो नि त्यो त।
पहिलेको सरकारले गरे भनेर त्यसलाई आँखा चिम्लिने होइन कि यसलाई निरन्तरता दिएर नेपाली जनताको साह्रै नै पीडाको कुरा भयो भने 2 वर्षभित्रमा यो गर्न पनि सकिन्छ।
थप 3 लाख पनि दिने भनिएको छ भूकम्प घर बनाउनलाई, थप 3 लाख ऋण पनि दिने बिना धितो भन्ने नयाँ कुरा पनि आएको छ यहाँ।
त्यो छ क्या अरे, त्यो पहिले पनि थियो, कति पहिले 1 लाख मात्रै भनेको थियो के अरे, पहिले जम्मा 3 लाख दिने, अहिले सायद बढाएको हो कि त्यो पनि क्लियर छैन। तर जे होस् के भने यो तपाईँको 2 लाखै मात्रै जन दिने भनेको छ, त्यसलाई टाइममा सरल तरिकाले दिएर दिनुभयो भने घर बनाउने काम चाहिँ नेपाल सरकारले गर्ने होइन कि घर बनाउने काम त्यहाँको जनताले गर्ने हो।
हजुर,
जनता घर बनाउन तयार भएर बसेका छन्, हिलोमा गाडिएको छन्, त्यो हिलोबाट माथि निस्कनको लागि अलिकति हात खोजेका छन्, त्यो हात चाहिँ दिने भने अहिले यो तपाईँको चाहिँ भूकम्पको लागि चाहिँ पैसा दिने हो। यो पैसा दिने काममा चाहिँ अब जो प्रधानमन्त्री भए पनि अथवा जो मन्त्रीजी भए पनि जोसुकै भए पनि यसमा चाहिँ गम्भीरताका साथ लिएर यसलाई 2 वर्षभित्रमा चाहिँ पुरा गर्न सकिन्छ काम। यो काम चाहिँ यति मात्रै भयो भने पनि उपलब्धि हुन्छ।
अर्को यो काठमाडौँ निजगढ फास्ट ट्र्याक आफ्नै लगानीमा बनाउने भनेको छ, यो पनि सकारात्मक पाटो देख्छौँ हामी, कस्तो लाग्छ तपाईँलाई?
सकारात्मक 2014 सालमा भनेको थिएन, त्यहाँ पनि काठमाडौँ निजगढको हामी बनाउँछौँ भनेर ठोकेको थियो, त्यहाँ पनि ठोकेको थियो नि त। प्राइभेट सेक्टरलाई हामी पेट्रोल इम्पोर्ट गर्न दिन्छौँ भनेर भनेको थियो, बुढी गण्डकी सुरु गर्छौँ भनेर भनेको थियो। ट्रान्समिसन लाइनहरू चाहिँ वितरण र यो ट्रान्समिसन लाइन चाहिँ बिजुलीको वितरण र ट्रान्समिसन चाहिँ हामी चाहिँ फरक फरक गर्छौँ, छुट्टै कम्पनी खडा गर्छौँ भनेर भनेको थियो।
यो 10 वर्षमा 10,000 मेगावाट पनि पहिलेदेखि भन्दै आएको कुरा कति वर्ष भइसक्यो?
10,000 मेगावाट त हेर्नुहोस्, गिरिजा बाबुले त उहाँले त 10,000 पनि भन्नु भएन, उहाँले 5,000 भन्नुभएको थियो 10 वर्षमा। अब
प्रचण्डजी प्रधानमन्त्री हुँदा ताकाबाट सुरु भयो होला।
प्रचण्डजी हुँदाखेरि उहाँले प्रचण्डजी हुँदाखेरि उहाँ पनि अब के कम, उनले 5 भने म किन त्यसको डबल जान्छु, फेरि क्रान्तिकारी मान्छे पनि उहाँले 10,000 भनिदिनु भयो। माधव नेपालजी आउनुभयो, यसले 10,000 भने म के कम, ल 25, 20 कि 25,000 भनेर उहाँले ठोकिदिनु भयो। अनि सबले भन्ने त सङ्ख्या बढाउनलाई के आपत्ति छ र? त्यसै गरी उहाँले पनि अहिले कमसेकम 10 वर्षमा 25,000 भनेर त यो यसमा भनेर रहन्छ, 10,000सम्म भनेर रहेछ, ठिक छ, 10,000सम्म भनेको 10 वर्षमा भने यसलाई चाहिँ यो कुनै पार्टी विशेषको नराखेर होइन, किन नसक्ने, पार्टी विशेषको नसम्झिएर यसलाई चाहिँ एउटा राष्ट्रिय लक्ष्य सम्झेर सबैले गर्न कोसिस गरे हुन्छ।
तर गर्न नसकिने कुरा त होइन नि, फेरि चाहना इच्छा शक्ति भयो भने त 10 वर्षमा 10।
यद्यपि मलाई यो के थाहा छ भने 10 वर्ष के 10 हप्ता पनि यो सरकार बस्ने हो कि होइन भनेर तपाईँको शङ्का गर्न लागेका छन् होइन। सम्झौता भएको चाहिँ एक महिनापछि प्रचण्डजी आउने, यो आउने, ऊ आउने इत्यादि कुरा भने यो यसको बावजुद पनि यो आफ्नो ठाउँमा होला, यसको बावजुद पनि यो लक्ष्यलाई एउटा राष्ट्रिय लक्ष्यको रूपमा लिएर जोसुकै सरकारमा आए पनि यसलाई कार्यान्वयन गरोस्, मेरो त्यति मात्र त्यति भयो भनेदेखि पनि ठुलो उपलब्धि हुन्छ।
अब यसलाई निचोडमा हामी यसरी भन्न सक्छौं कि कार्यक्रमहरू राम्रा छन्, कार्यान्वयनमा आशंका छ, कार्यान्वयन भयो भने चाहिँ राम्रो हुन्छ।
नेपालमा हेर्नुहोस्, नेपालमा मैले बुझेसम्म चाहिँ के भने 95% हाम्रा कार्यक्रमहरू राम्रा हुन्छन्। नेपालीहरूले धेरै बाहिर पढेर पनि आएका छन्, देखेर पनि आएका छन्। हाम्रा मन्त्री प्रधानमन्त्रीहरू अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा उहाँहरूको धेरै ठुलो ज्ञान छ, धेरै घुम्नु भएको छ। त्यसैले यो भन्ने कुरामा 95% भाषणमा नेपाल भाषण मात्रै हेर्ने हो भने नेपाल समृद्ध भइसक्थ्यो, अमेरिकाले पनि उछिन्थ्यो। अहिले बाराक ओबामाले के भाषण गर्नु होला, हाम्रा नेताहरूले त्योभन्दा धेरै बढी गर्न सक्नुहुन्छ है।
तर कार्यान्वयन पछि किन डाक्टर साहब, तपाईँ त त्यहाँभित्र लामो समय त्यो संयन्त्रभित्र रहनुभयो, किन हामी कार्यान्वयन गर्न सक्दैनौँ?
कार्यान्वयनको हिसाबले हेर्ने हो भने
यो पनि त बहसको पाटो हो नि।
त्यो ठिक हो, तपाईँले भन्नुभएको थियो, किनभने हामी यो एउटा यसपालि भनेको छ हामी सामन्तवादलाई खतम गर्छौँ भनेर, सामन्तवादको अवशेषलाई खतम गर्छौँ। सामन्तवादको अवशेषलाई उहाँले खतम गर्नु भएको छैन। अहिलेको जुन सरकारको जुन किसिमका प्रवृत्ति, अहिलेको सरकार मात्रै भन्दिनँ, जुन संरचना आएको छ नि, यो सामन्तवादबाट नवसामन्तवादमा गएको छ भनेको मतलब माथिको सत्तामा बस्नेहरूले यो हामीहरू एउटा पुरानो पहिले एउटा राजा हुन्थ्यो भने अब हामी चार पाँचवटा छोटे राजाको रूपमा एउटा संस्कार आएको छ। हेर्नुहोस् न, व्यवहारमा हेर्नुहोस्, जहाँ हेर्नुहोस् तपाईँ त्यही देख्नुहुन्छ आएको छ। र यो बेलामा चाहिँ अब फलानुको टाइममा यति भयो भने अब पार्टी बनाउँदै पैसा खाने हाम्रो टाइममा हो भन्ने चाहिँ त कसरी खाने त भन्दाखेरि तपाईँको कालाबजारी गरेर खाने, त्यो पेट्रोलमा कालाबजारी भएको छ भनेर चाहिँ खुलेआम आइरहेको छ। त्यो अनुसन्धान किन हुन सक्दैन? त्यो अनुसन्धान नहुनु संरक्षण दिया हो नि त। त्यो संरक्षण दिया कसले त? संरक्षण दिएको जसले सत्तामा बसेका छन् तिनीहरूले संरक्षण दिएका छन्। भ्रष्टाचार त यहाँ संस्थागत प्रोटेक्सन भएको छ अहिले, त्यो भ्रष्टाचारको संरक्षण भएको छ। त्यसकारण यो भनेको के भने सामन्तवादबाट नवसामन्तवादमा नेपाल अहिले प्रवेश गरेको छ। न सामन्तवादबाट पुँजीवादमा गएको छैन, सामन्तवादबाट क्रोनी क्यापिटलिजम भन्छ, त्यसलाई चाहिँ नवसामन्तवाद नेपाल गएको छ। त्यसै गर्दाखेरि कुनै पनि निर्णयहरू
आधारभूत तहमा पुँजीवादतर्फ उन्मुख होला, तर नेतृत्वमा त्यस्तो छ।
अपारदर्शी छ। म एउटै मात्रै कुरा गर्छु, नेपाल सरकारले यदि यो कुरा होइन भने एउटै मात्रै मेरो चुनौती के छ भने एउटा कानुन ल्याइयोस् नेपालमा, एउटा कानुन के भने पारदर्शी कानुन भनेर, जुन कानुन अन्तर्गत राष्ट्रिय सुरक्षाका विषय बाहेक नेपाल सरकारले गरेका ठेक्का पट्टा किन्ने बेच्ने हरेक निर्णयहरू नेपाल सरकारको मन्त्री परिषदले गरेका निर्णयहरूलाई चाहिँ नेपाली जनताले हेर्न पाउने भनेर किन नल्याउने? त्यति गरिदिनुहोस् न तपाईँले, आधा भ्रष्टाचार कम हुन्छ। नेपाल सरकारले गरेका तपाईँका कुनै ठेक्का दियो भनेदेखि एउटा बिजुली कम्पनीले ठेक्का दियो भनेर भनेदेखि त्यो के राष्ट्रिय सुरक्षाको विषय त होइन त्यो। नेपाली जनताले किन हेर्न पाउनु, कसरी दिएछ भनेर त्यो हेर्न चाहिँ पाइने, नेपालको प्रेसले गएर त्यो हेर्न पाउने, त्यसको रिपोर्ट गर्न पाउने, कुन सचिवले के लेखेछ, कुन मन्त्रीले के लेखेछ, कसरी निर्णय भयो भनेर हेर्न पाउने।
भ्रष्टाचार हाम्रो मुख्य समस्या हो, त्यसो भए कार्यान्वयन हुन नसक्नुमा।
भ्रष्टाचार र भ्रष्टाचारलाई संरक्षण गर्ने हाम्रो राजनीति है।
यो त एकदम निराशावादी कुरा भयो नि डाक्टर साहब।
यसले गर्दाखेरि राज्य कमजोर भएर जाने
त्यही त, यो एकदम निराशावादी कुरा भयो। हामी सधैँ यस्तै रहन्छौँ त्यसो भए के हो?
होइन। निराशावादी होइन, मैले निराशावादी भनेको छैन, मैले त्यसको समाधान पनि भनिरहेको छु तपाईँको। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि भन्ने हो भने पारदर्शी कानुन लिएर आउनुहोस्। पारदर्शी कानुनमा तपाईँ यो राख्नुहोस् कि भन्छ नि, यो भ्रष्टाचारको लागि सबभन्दा ठुलो चाहिँ एन्टिबायोटिक भनेको पारदर्शिता हो है। भ्रष्टाचारको जस्तो एउटा रोगीको कुनै चिजको कपडा छ भने त्यसको त्यसलाई चाहिँ सफा गर्नु पर्यो भने पानीले मात्रै घाममा सुकाउनु पर्छ भने त्यो घाम जस्तै हो। त्यसकारण यो पारदर्शी खालका यस्ता कानुन लिएर आउनुहोस्। यस्ता कानुन लिएर आएर भोलि कुनै पनि मन्त्रीले एउटा ठेक्का दिएकोमा चाहिँ नेपाली जनताले हेर्न पाउने, कसरी दिएछ, कुन आधारमा कसलाई दिएछ भनेर हेर्न पाउने कानुन लिएर आउनुहोस्। त्यो अनि निर्णय गर्ने बेला उसले विचार गरिहाल्छ, मेरो त्यो बाहिर जान्छ, भोलि गएर त्यस्तो चाहिँ प्रेसमा आउन सक्छ भन्ने यो पारदर्शिता तपाईँ लिएर आउनुहोस् न। संस्थागत एउटा पोलिसी डिसिजनले गर्दाखेरि आमूल परिवर्तन आउन सक्छ। हेलो,
हजुर, अब यो नीति कार्यक्रमको आधारमा बजेटको तयारी भइरहेछ। करिब 10 खर्ब हाराहारीमा बजेट आउने भनिएको छ डाक्टर साहब। बजेटमा यहाँहरूको के सुझाव थियो, यसरी आएको भए आएदेखि चाहिँ अझै राम्रो हुन्छ भन्ने?
मेरो हेर्नुहोस्, बजेटमा के भने अब यो अधिकांश पैसा चाहिँ हिजो तपाईँले जे कार्यक्रम राख्नु भएको थियो त्यसमा तपाईँले झिक्न सक्नुहुन्न, त्यसैमै जान्छन्, 80-90%, 80-85% जान्छन्। त्यसकारण मेरो बजेटमा के भने उहाँले ठुल्ठुला गफ गर्ने भन्दा पनि जे कार्यक्रमहरू राख्नु भएको छ, जे कार्यक्रम निरन्तरता आएका छन् त्यो कार्यक्रमहरूलाई तपाईँको लागू गरिदिनुहोस्। एक्जिक्युसन is the execution of the कारण नेपाली विकासको सबभन्दा ठुलो अहिले समस्या भनेको नेपालको साधनको कमी पनि होइन, तपाईँको चाहिँ अवधारणाको कमी पनि होइन, जे भनिन्छ त्यसलाई कार्यान्वयन गर्ने क्षमताको कमी हो। कार्यान्वयन गर्नुहोस्, त्यो गर्ने चाहिँ सरकारले हो। त्यो कार्यान्वयन गर्ने शक्ति चाहिँ जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले सब त्यसलाई नै तपाईँले केन्द्रबिन्दु बनाएर अर्जुन दृष्टि त्यसमा राखेर त्यसमा आउने जुनसुकै कुरालाई पनि समाधान गर्छु भनेर आँट गरेर जान सक्नुभयो भनेर भनेदेखि मेरो त त्यही मात्रै हुन्छ नि। तर नेपालको बजेटमा पनि 95% चाहिँ ठुल्ठुला कुरा हुन्छ, 5% कार्यान्वयन हुन्छ। हुनुपर्ने 95% कार्यान्वयन र 5% कुरा हो, त्यही हो।
डाक्टर साहब, कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। हामी ब्रेक पछाडि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। हामी कार्यक्रम द हेडलाइन्समा छौं र आज हामी सरकारको नीति तथा कार्यक्रममा आधारित रहेर कुराकानी गरिरहेका छौं। हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी। ब्रेक पछाडि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौं। कार्यक्रम द हेडलाइन्समा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले सरकारको नीति तथा कार्यक्रममा आधारित रहेर कुराकानी गरिरहेका छौं। हाम्रा अतिथि हुनुहुन्छ राप्रपा वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँ पूर्व अर्थमन्त्री समेत हुनुहुन्छ। कार्यक्रमलाई फेरि जोडौं। डाक्टर साहब, फेरि स्वागत छ यहाँलाई। थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ, म त्यो जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। डाक्टर साहब सुन्दै हुनुहुन्छ होइन?
सुन्दैछु।
सप्तरी कञ्चनपुरबाट उमेश गुप्ता सोध्नुहुन्छ, तराई मधेसको समस्या हल नगरी स्थानीय निकायको निर्वाचन हुन सक्ला भनेर सोध्नुहुन्छ। अहिले जुन स्थानीय निकायको निर्वाचन अघि हामी कुराकानी गर्दैथ्यौं, अलिकति हामी अन्त्य गयौं, आवश्यकता हो कि होइन हाम्रो अहिले स्थानीय निकायको निर्वाचन, यो सम्भव छ कि छैन?
यो तराई मधेसमा जुन समस्याहरू छ, मधेसी दाजुभाइहरूको जुन तपाईँको चाहिँ असन्तोष छ अहिलेसम्म पनि, कतिपय कुरा त अब संविधान संशोधनले तपाईँको सही दिशामा गएको पनि छ, त्यो राम्रो गरेको छ। त्यो चाहिँ नेपाल सरकार र प्रतिपक्ष सबैले मिलेर अरू बाँकी कुरालाई पनि त्यो समाधान नगरिकन स्थानीय चुनाव हुने चाहिँ मैले सम्भावना देखेको छैन। त्यो चाहिँ त्यसैले त्यो स्थानीय चुनाव गराउने हो भने बाँकी समस्यालाई तुरुन्त चाहिँ समाधान गर्नको लागि चाहिँ वार्ता सुरु गर्नुपर्छ। त्यो नेपाल सरकारको जिम्मेवारी हो। त्यसमा चाहिँ अब कसैले पनि यसमा चाहिँ मेरो गोरुको बाह्रै टक्का मैले भनेकै मात्रै हुनुपर्छ भन्ने होइन कि बिचको बाटो के हुनसक्छ भन्ने कुरालाई हामीले चाहिँ ध्यान राखेर यसलाई समाधान गर्नुपर्छ। किनभने समस्या एउटा तपाईँको चाहिँ एउटा क्षेत्रको मात्रै होइन, देशकै समस्या हो। यो देशको समस्या समाधान गर्नको लागि त्यत्तिकै हामी सबै संवेदनशील हुनुपर्छ।
अब हामी संघीय संरचनामा जाँदैछौं, तर त्यसमा फेरि फरक खालका निर्वाचनहरू हुन्छन्, प्रादेशिक सभा गठन लगायतका। स्थानीय निकायको निर्वाचन चाहिँ आवश्यक हो कि होइन सर, मैले भन्नु खोजेको?
स्थानीय निकायको निर्वाचन अब यो अहिले चाहिँ 17, 18 कति 20 वर्ष 18 वर्ष भइसक्यो नभएको। यसले यो नहुँदाखेरि चाहिँ वास्तवमा एउटा ठुलो भ्याकम भएको छ र यो भ्रष्टाचार भनेको भागशान्ति जय नेपालको कल्चर छ नि, जहाँबाट जे पैसा अलिअलि गएको छ अब माथि पनि भ्रष्टाचार हुन्छ भने हामी तल किन नगर्ने भन्ने, अनि पार्टीलाई प्रोटेक्सन गर्ने, जनताप्रति उत्तरदायी नहुने खालले यो तल्लो तहमा सबै भ्रष्टाचार जसरी ट्रिकल डाउन गरेको छ नि, गएको छ, विकास गएको छैन कि भ्रष्टाचार गएको छ तल, त्यसलाई नियन्त्रण गर्नको लागि पनि जनताप्रति जिम्मेवार इकाइको चाहिँ चुनाव चाहिँ आवश्यक छ। त्यसकारण यो चुनाव चाहिँ तपाईँको चाहिँ यो स्थानीय निकायको अहिलेकै गाविसलाई हेरेर भए पनि स्थानीय निकायको चुनाव गरेर यो समस्या समाधान गरेर यो मधेसी सिमानाको समस्या समाधान गरेर स्थानीय निकायको चुनावलाई कमसेकम एक टर्मलाई चाहिँ चुनाव गरेर त्यसपछि अनि सिमानाहरू एडजस्ट गरेर तल्लो तहको सिमाना एडजस्ट गरेर गर्ने चाहिँ त्यो सेकेन्ड टर्ममा राखेर यो एक टर्म चाहिँ हामीले चाहिँ पूर्ण हुँदैन जस्तो लाग्छ मलाई, चुनाव चाहिँ गर्नुपर्छ।
प्रकाश अधिकारी धापासीबाट, तपाईँ कुनै पनि काम गर्न सकिन्न भन्नुहुन्छ, त्यसो भए तपाईँहरू यो कुनै पनि काम सम्भव देख्नुहुन्न भने राजनीति चाहिँ के का लागि गर्नुहुन्छ भनेर भन्नु।
मैले काम गर्न सकिन्न भनेर त मैले भनेको छैन। यदि मैले भनेकोबाट तपाईँलाई त्यो इम्प्रेसन भयो भने सायद मेरो भनाइमै पनि तपाईँ कमजोरी भयो कि अघि त्यो गर्न सकिन्न भने होइन, काम गर्न नसकिने, 10,000 मेगावाट निकाल्न नसकिने पनि होइन। मैले भन्ने खोजेँ तपाईँहरू भन्नुहुन्छ, मैले यथार्थ भनिराखेको छु, तपाईँहरू 10 वर्ष अगाडि 10,000 मेगावाट निकाल्ने भने 200 मेगावाट पनि निस्किन सकेन भने यसको कारण के भनेर सोध्नु पर्दैन त हामीले, किन हामी असफल भयौँ भनेर त्यो कुरालाई केही पनि विश्लेषण नगरेर फेरि अर्को 10,000 मेगावाट मात्र निकाल्छु भन्दाखेरि प्रश्न गर्ने कि नगर्ने, त्यति मात्रै हो। त्यसकारण यो बितेका हाम्रा असफलतालाई बाट शिक्षा लिएर त्यहाँ कहाँ कमी कमजोरी भयो भन्ने कुरालाई मनन गरेर त्यो कमी कमजोरी हटाएर जाने कि होइन, यो त खालि एउटा भन्ने नै हो, भनिदिएको छु फेरि देखा जाएका अब कतिसम्म बसिन्छ, आफू चाहिँ सत्तामा बसेको बेलामा देखा जाएका भन्ने प्रवृत्ति राख्ने हो।
त्यो मनन गरेको पनि होला नि डाक्टर साहब, यो सरकारले बाहिर नभने मात्र पनि त हुनसक्छ नि।
मनन गरे भनेर चाहिँ तपाईँको होला, तपाईँले त्यति चाहिँ बेनिफिट अफ डाउट दिनुभयो, मनन गरे होला भनेर भनौँ भने यो भूकम्पकै कुरा हेर्नुहोस्, मनन गरे होला भनौँ भनेदेखि एक वर्ष भइसक्यो, मान्छेले चाहिँ मान्छेको जुन बेहाल भएको छ, नेपाली मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा समेत तिमीहरूले आफ्नो जनतालाई वास्ता गरेनौ भनेर भनिरहेको छ। यो परिवेशमा यो जब तपाईँको यथार्थता छ, कालाबजारी भयो भनेर देशभरि आवाज आएको छ, भ्रष्टाचार भयो भनेको छ, त्यसको कुनै अनुसन्धान गर्ने हिम्मत नदेखाउने सरकार, नचाहने भन्नुहोस् न, नचाहने सरकारको परिवेशमा अब 10,000 मेगावाट गर्छु भन्दाखेरि तपाईँको विश्वास गर्ने आधार के छ तपाईँको? उहाँले गर्न सक्नुहोस्, मेरो त शुभकामना छ, तर म खालि प्रश्न गरिराखेको छु के भनेदेखि तपाईँहरूले विश्वास गर्ने आधार खडा गर्नुहोस् न।
पुरुषोत्तम पोखरेल, हजुर, पुरुषोत्तम पोखरेल चापागाउँ अनि बोधप्रसाद पराजुली विराटनगर, ओम कार्की स्वयम्भू, उहाँहरूको मिल्दोजुल्दो जिज्ञासा छ। सरकारले जुन नीति तथा कार्यक्रम ल्याएको छ त्यो तपाई सत्ता साझेदार दलको नेतालाई चित्त बुझेको छैन कि त तपाईँहरू सरकारबाट बाहिरिनु पर्ने कि त आफ्नो नीति कार्यक्रमलाई समर्थन गर्नुपर्ने होइन र भनेर भन्नुभएको छ।
चित्त बुझ्ने नबुझ्ने भन्दा पनि मैले तपाईँलाई सुरुमै भनेको थिएँ के भने यो एउटा कर्मकाण्डी हो। कर्मकाण्डी भनेको तपाईँको बिहान बिहान पूजा गर्दाखेरि जसरी तपाईँ भन्नुहुन्छ घन्टा बजाउनुहुन्छ, पानी हाल्नुहुन्छ, केही प्रार्थना गर्नुहुन्छ, हरेक बिहान गर्नुहुन्छ, त्यस्तै यो कर्मकाण्डी हो होइन। तर त्यसको प्रभावकारी
त्यो त हो, तर तपाईँको पार्टीबाट पनि मन्त्री हुनुहुन्छ, उहाँहरूले आफ्नो मन्त्रालयमा आफ्नो कार्यक्रम चाहिँ कार्यान्वयन गर्नुहुन्छ?
हो, कर्मकाण्डी हो। अब उहाँहरूले यो कार्यान्वयन गर्ने भने उहाँहरूले गर्नु सक्नुहोस्, मलाई चाहिँ त्यही शुभकामना हो। अघि अब चाहिँ वाणिज्य र के हाम्रो चाहिँ श्रम भने अब के अरे दुईटा मन्त्रालय हो, तर मेन काम गर्ने मन्त्रालयहरू अरू नै छन्, तर काम गर्न सक्नुपर्छ। अब काम गर्न सकेन भनेर भन्दाखेरि चाहिँ यथार्थमा हामी किन गयौँ भन्ने प्रश्न पनि आउँछ नि।
डाक्टर साहब, कार्यक्रमको निर्धारित समय सकियो, यस समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। आज हामीले सरकारको नीति तथा कार्यक्रममा आधारित रहेर कुराकानी गर्यौं। जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। सबै श्रोताको जिज्ञासा आज राख्न सम्भव भएन, कतिपय श्रोताको जवाफ आइसकेको छ। हामी भोलि फेरि अर्का अतिथि सहित फरक विषयमा कार्यक्रममा उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।